नेपालीको गर्व थलो जग, सबै मिली काम गरे हुन्छ झलमल, रगत र पसिनाको मात्र सिँचाइले युवा तिमी देश फर्क खोजिराछ देशले। धन्यवाद सञ्चालक सर। आदरणीय यस वक्तृत्व कला प्रतियोगिताका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, समयपालक, उपस्थित विद्यालयका सम्पूर्ण गुरुबा तथा गुरुआमा, उपस्थित सम्पूर्ण विद्यालयका प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म बागेश्वरी माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्र तेन्जिङ बडुवालको न्यानो अभिवादन छ, स्वीकार्नुहोस्। मलाई यो गहकिलो विषयमा बोल्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्दै सभाध्यक्षको अनुमति अनुसार म राष्ट्र निर्माणमा युवा पुस्ताको भूमिका भन्ने शीर्षकमा आफ्ना केही भनाइ राख्ने अनुमति चाहन्छु। युवा भनेको जवानीले नछोडेका, वृद्ध अवस्थाले नछोएका 16देखि 40 वर्षको उमेर समूहलाई युवा भनिन्छ। राष्ट्र केवल भूभाग होइन, राष्ट्र केवल झन्डा र नक्सा होइन, राष्ट्र विचार हो, साहसको इतिहास हो, विचारहरूको सङ्घर्ष हो। युवाहरूको सामर्थ्य पैसाको लोभले होइन, पैसाको लोभले होइन। हामीले युवा चाह्यौँ भने पहाड झुक्न सक्छ, आँधी रोकिन सक्छ, काँडा फुल्न सक्छ। कुनै बेला रेडियो नेपालबाट बज्ने गीतले चन्द्रमामा पाइला टेकेर पहाडलाई फोडेर समुद्रमा बस्ती बसाल्न सक्ने क्षमतालाई प्रष्ट पारेको छ। इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने युवाहरूको देश विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण छ। चाहे राणाकालीन विद्रोहमा गङ्गालालको भूमिका होस्, चाहे नेपाली काङ्ग्रेसको स्थापना गर्दा विश्वेश्वर प्रसाद कोइरालाको भूमिका होस्, चाहे कम्युनिस्ट पार्टी स्थापना गर्दा पुष्पलालको भूमिका होस्, चाहे त्यो 46-47को आन्दोलन होस्, चाहे त्यो 62-63को जनआन्दोलन किन नहोस्, चाहे त्यो दासत्व अन्त्य गर्नका लागि अब्राहम लिङ्कनको भूमिका किन नहोस्। सूचना विभाग अनुसार 2081-82मा 6,58,000ले श्रम स्वीकृति लिएका छन् भने 50,659 विद्यार्थीले नो अब्जेक्सन लेटरमा हस्ताक्षर गरेका छन् भने सोही वर्ष 6,881 युवा लास भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा आएका छन्। तसर्थ यस्ता अस्थिरताका काला बादल बढालिएर आउँदा समाजमा रातो र तातो रगत उमालेर समाजकै लागि प्राणत्याग गर्ने व्यक्ति युवा हो। तर विडम्बना, कसैको अगाडि शिर नझुकाउने नेपाली युवा राजनीतिक अस्थिरताका कारणले अहिले 45 डिग्री तापक्रममा खाडी मुलुकहरूमा आँसु चुहाइरहेको छ। युवा देश विकास गर्नमा युवाको महत्त्वपूर्ण भूमिका रहन्छ। युवा आफू नै अध्ययनशील भएर विशेषज्ञता हासिल गर्नुपर्छ। दोस्रो, युवाले राजनीतिक रूपमा जनतालाई सचेत गराउन सक्नुपर्छ। तेस्रो, युवाहरू स्वदेशमै बस्नुपर्छ, आफ्नो सिप ज्ञान आफ्नै देशमा नै पसिना खर्च गर्नुपर्छ। विदेशमा भएका युवाहरू पनि स्वदेशमै फर्केर विदेशमा सिकेको सिप पनि स्वदेशमै खर्च गर्नुपर्छ। तेस्रो, सबै युवाहरू एकजुट भएर समाजवादी आन्दोलनमा हम्नुपर्छ। भन्नुपर्दा राष्ट्रको निर्माण गर्नका लागि युवा पुस्ताको अतुलनीय र अपरिहार्य भूमिका हुन्छ। युवा पुस्ता कर्मशील, लगनशील, कर्म, उत्साह, ऊर्जा, शिक्षा, राजनीतिक, समाजसेवी लगायत संस्कृतिको संरक्षण गर्दा जस्ता सम्पूर्ण विभिन्न विषयहरूमा लागेर संस्कृतिको संरक्षण गर्नतर्फ लाग्नुपर्छ। राज्य निष्ठा, कर्मशील, प्रतिष्ठा, कर्मशील तथा राज्यप्रति कर्तव्यनिष्ठ भएर राज्यको विकास निर्माण गर्नतर्फ अग्रसर हुनुपर्छ। सभाध्यक्ष महोदय, अहिले केवल विकसित राष्ट्रहरू पनि युवाहरूकै then यसले र जोस जाँगरले गर्दा नै विकसित भएका छन्। युवाहरूले निरन्तर रूपमा आफ्नो कर्तव्यको पालना गर्दै, आफ्नो जिम्मेवारी बोध गर्दै आफूमा लगनशील, कर्मशील र निरन्तरता दिँदै अगाडि बढेमा देशको विकास अनिवार्य हुन्छ। देश विकासमा हामी युवा पुस्ताले देश विकासको अन्धकारबाट अँध्यारोतिर डोर्याउनुको लागि पनि युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहेको हुँदा हामी युवा पुस्ताले जाँगर झन् जाँगर लगाएर निरन्तर रूपमा आफ्नो कामप्रति सजग र सचेत भई आफ्नो कर्तव्य पालना गर्दै अगाडि बढ्नुपर्छ। युवाले विदेश जाने सपना होइन, स्वदेशमा केही गर्ने सङ्कल्प गर्नुपर्छ। हामीले भविष्यको लागि केही गर्न सक्नुपर्छ भन्ने सोच राख्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम हो मङ्गलेश्वर तन्जु र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।